डिसेम्बर महिनामा जन्म हुने व्यक्तिका गुणहरू। नोभेम्बर 21बाट डिसेम्बर 20 सम्मको अवधिमा जन्म हुने व्यक्ति यसमा पर्दछन्। यस अवधिमा सूर्य धनु राशिमा हुन्छ। धनु राशिको स्वामी बृहस्पतिको प्रभाव व्यक्तिमाथि पर्दछ। सूर्यको प्रभाव मानिसको स्वभावमाथि बलवान किसिमले पर्ने भएकोले नौ ग्रहमध्ये यसैको प्रभावको आधारमा यहाँ व्याख्या गरिएको छ। यस अवधिका व्यक्तिको कुनै पनि सङ्गठन सञ्चालन गर्न सक्ने क्षमता राम्रो राम्रो क्षमता भएको हुन्छ। यिनीहरू निडर हुनुको साथै आफूले जिम्मा लिएको काममा दृढता साथ लागिरहन्छन्। निर्णय गर्न सक्ने राम्रो क्षमता रहेको हुन्छ। आफूलाई लागेको कुरा वा विषयमा तुरन्त प्रतिक्रिया दिने हुँदा कहिलेकाहीँ उल्टो पर्ने र यसबाट शत्रु बढ्ने सम्भावना हुने हुन्छ। अन्यायपूर्ण आलोचनाको शिकार बन्नुपर्ने दिनहरू पनि आउन सक्छन्। ध्यान केन्द्रित गर्न सक्ने खुबी निकै हुनेछ। आफूलाई मन लागेको विषयमा लाग्यो भने हतपति अन्त ध्यान जाने छैन। अति नै थकित वा गलित नहुन्जेल काममा लागिरहनेछन्। हतपति थकान महसुस गर्दैनन्। प्राय सबैले सम्मान गर्ने व्यक्तिका रूपमा रहन्छन्। आफ्नो खुबीबारे बेला बखत बिर्सन्छन्। अरूले आत्मविश्वास जगाइदिइरहनु पर्ने हुन्छ। सत्य कुरा मन पराउँछन्। धोका र छलकपट मन पराउँदैनन्। सत्य कुरा बोल्दा आफ्नो इच्छा विरुद्ध हुने नै भए पनि मतलब नराखी झुटको पर्दाफास गर्ने प्रयास गर्दछन्। यस अवधिमा जन्म हुने व्यक्ति दुई थरीका हुन्छन्। पहिलो थरीका व्यक्तिहरूको स्वभाव यस प्रकार हुनेछ। जीवन आदर्श अति उच्च हुन्छ। असल कार्य गर्न हरदम तयार हुन्छन्। आफू मातहतमा रही काम गर्नेप्रति हेरविचार पुर्याउँछन्। व्यावसायिक वा उद्यमशील स्वभावका हुन्छन्। जीवनमा कुनै एउटा विषय वा क्षेत्रमा आफूलाई सीमित राख्दैनन्। तीव्र ध्यान केन्द्रित गर्न सक्ने क्षमता र दृढ इच्छा शक्तिले गर्दा जुनसुकै क्षेत्रमा हात हाले पनि राम्रो उन्नति गर्न सक्छन्। जस्तो कि मन्दिरको पुजारी भएको व्यक्ति सेयर दलाल बनेर पनि सफल हुन्छन्। यही स्वभावका कारण यिनीहरूलाई आफ्नो पेसा वा व्यवसाय स्वयं छान्ने र कार्य गर्ने अधिकार दिएमा सफल हुनेछन्, कुनै सन्देह छैन। दोस्रो थरीका व्यक्तिहरूको स्वभाव यस प्रकार हुनेछ। यिनीहरू अन्य सफल व्यक्तिको खुट्टा तान्न वा असफल बनाउन हरदम छिद्र खोजिरहेका हुन्छन्। अति तिखो आलोचना गर्दछन्। पैसा लेनदेनका मामलामा ससानो हिसाब पनि खोजिरहन्छन् वा यस्ता कुरामा निकै ध्यान दिन्छन्। स्वार्थपूर्ण महत्वाकांक्षाले पछ्याइरहेको हुन्छ। सरकारी कुनै पदमा पुग्न प्रयास गरिरहन्छन्। पद, अवसर र पैसाका लागि आफूभन्दा माथिका व्यक्तिलाई अति नै चाकडी गर्दछन् भने सोही बखत आफूभन्दा तलको पदका वा हैसियतका व्यक्तिलाई निकै हेलत्तो गर्दछन्। धर्मका विषयमा केही ढोँगी वा स्वाङ पार्ने वा देखावटी स्वभाव रहेको हुन्छ। केही नराम्रा गुण देखिए पनि यी दुवै थरीका व्यक्तिहरू सङ्गीतप्रति राम्रो आकर्षण हुने र यस क्षेत्रमा राम्रो गर्न सक्दछन्। निर्णय छिटो छिटो परिवर्तन गरिरहने स्वभाव हुनेछ। अस्थिर निर्णयका कारण पछिबाट पछुताउने गरेको पनि पाइन्छ। आफ्ना गल्ती कमजोरीलाई गर्वसाथ स्वीकार्दछन्। विवाह कुनै आकस्मिक अवस्थामा गरेका हुन्छन् र प्राय पछिबाट पछुताउने गरेको पाइन्छ। भित्र बेखुसी नै भए पनि राम्रो भएको देखाउन भने चाहन्छन्। उच्च स्वभावका महिलाहरू रहेछन् भने पतिलाई सफल बनाउन आफूलाई बलिदान दिएर भए पनि लागि पर्दछन्। घरको अति माया गर्दछन्। पूजापाठ गर्ने र व्रत पनि निकै बस्दछन्। नीति नियमको सम्मान र पालना गर्न चाहन्छन्। आमालाई निकै माया र सम्मान गर्दछन्। सुख भयो भन्दैमा निष्क्रिय बसिराख्ने गरेमा उदासी बढ्ने र स्वास्थ्य बिग्रने भएकोले सधैँ कुनै न कुनै काममा व्यस्त र सक्रिय रहँदा राम्रो हुनेछ। स्वास्थ्यका सम्बन्धमा चिसोबाट हुने समस्याहरू जस्तो कि जोर्नी, गला र फोक्सोमा समस्या हुन सक्ने, साथै छालाको समस्या तथा जीवनका पछिल्ला वर्षमा स्नायु वा मानसिक समस्या पनि हुन सक्नेछ। पोसाकका लागि शुभ हुने रङहरू बैजनी, उज्यालो कलेजी, बैजनी प्याजी। पत्थरहरूमा एमिथिस्ट तथा निलम माथिका रङ भएका, तर यी रङ र पत्थरका सम्बन्धमा आफ्नो जन्मदिनका लागि उपयुक्त हुने रङ अनुसारको प्रयोग गर्नु बेस हुन्छ। जन्मदिन अनुसारको अङ्क अनुसार चाहिँ गर्दा राम्रो हुन्छ आफूलाई। राम्रो सम्बन्ध हुने व्यक्तिहरू अथवा पार्टनरसिप सुहाउने व्यक्तिहरू डिसेम्बरमै जन्मने अथवा अप्रिलमा, अगस्त र जुन महिनामा जन्मने व्यक्तिहरूसँग हुनेछ। प्रत्येक दिनको पनि दिएको छ, त्यो पनि हेर्नुहोला आफ्नो बर्थडे अनुसारको।